हेलो नमस्ते सबैजनालाई। सो अहिले बिहानको 7 बजिसक्यो। सो मेरो पछाडिको भ्यू क्या बबाल देखिरहेछ यहाँ। सो अहिले चाहिँ म घरभन्दा अलिकति बाहिर छु अनि आज म पुरै हाम्रो घरको टुर आज गर्नेछु। सो गाउँ आएको पनि आज सेकेन्ड डे भइसक्यो। एकदम बिहान बिहान त जाडो अनि बेलुका पनि जाडो हुँदो रहेछ यहाँ। सो अहिले चाहिँ म जाँदैछु घरमा। कति बज्यो नानी?
7।
मम्मी कता जानुभयो?
दौडी।
के ल्याउँछु भने यहाँ?
केक, आँप अनि मोमो, कोक।
सो हाम्रो यहाँ बाख्रा छ, त्यो बाख्राको खोर यसलाई बेच्ने हो नि त, अब अहिले पछि लिएर आउँछु भने। सो आज हाम्रो घरतिर फलेको फलफुलहरू हेर्न जाँदैछु, के के रहेछ भनेर। हेर्नु त यो फर्सीलाई केले खाएको रहेछ नि त, यहाँ आधा खाएर रहेछ। हेर्नु कति राम्रो फुल यो है। यो फुलको नाम के हो?
कुनी।
हाँ?
कुनी।
क्या मस्त बासा आयो, दामी फुल हो यो। बिहान बिहान गोरुहरूले पनि मस्त घाँस खाएर। यसले मलाई चिन्यो नि त, हान्छ क्या हो?
हानिहाल्छ नि।
गाइस बिहान बिहान कुखुरालाई छोडिदिएको त तलतिर जङ्गल छ नि त, जङ्गलमा त फेरि स्यालले लिएर जान्छ कुखुरा सुखुरा, त्यही भएर कराउ एकचोटि। यो गोरु राम्रो रहेछ। हाम्रो कतिवटा तिनवटा गोरु भयो टोटल। ए कति धेरै अमिलो है, अमिलै अमिलो। अहिले भरे अलि पछि मस्त बनाएर खानुपर्छ। सो यो चाहिँ हाम्रो बारी हो, यहाँबाट माथि। आजभोलि नि मकै रहेछ है, खै मकै यसो मकै राखेको रहेछ। भोलि पर्सि ऊ खाने बेला पनि हुन्छ हाम्रो है। अनि यो कोदो, कोदो पनि ठुल्ठुलो भइसक्यो रहेछ। पुरै पानी पर्न लागिरहेछ यता त। एउटा नानी त पानी परेको थियो? हँ? पानी परेको? अब यता पनि आउँछ होला पानी है। अब 8 बजी 9 बजीभित्र हो भने त पानी आउँछ होला है। उता त बेसी पानी पऱ्यो।
डलीमा पनि पर्छ अब।
सो अहिले चाहिँ हामी आउँदैछु। कहाँ आउँदैछ हामी?
बारी।
पहिरो गयो, यहीँ तल पनि पहिरो गयो। सो बारीमा चाहिँ यो के हो यो? हँ थाहा छ? यो मकै हो। यहाँ पनि पहिरो गएको रहेछ नि त। ए यहाँ माथि पनि यो रुखै ढल्न लागेको छ।
गएको।
ए न यहाँ पहिरो गएर यहाँ रुखै ढल्न लागेको छ। सो यता चाहिँ पुरा रुख मात्रै छ है। त यो चाहिँ बारीमा आफूले रोपेको रुख, यो बर्राको रुख सबभन्दा पुरानो। यो चाहिँ अमिलोको रुख, अहिलेसम्म भएन रहेछ अमिलो त है। यो बेसी अमिलो हुन्छ नि त। रुख मात्रै ठुल्ठुलो भएर चाहिँ त्यो फलै लगाए छैन, लागे छैन, भर्खर लाग्न लागेको रहेछ।
सुन्तलाको बोट काकर।
सुन्तला?
अँ, चढेर।
अहिले थाहा पायो, सुन्यो भने नानीलाई कान समातेर जान्छ। यो सुन्तलाको रुख, सुन्तलाको रुख त छैन, मरेछ। सुन्तला पनि सासानो रहेछ। यता खासै सुन्तला नहुने रहेछ। अहिले चाहिँ यो झाडी झाडी बाटोबाट हिँड्दा हिँड्दा हाम्रो फुच्चीलाई बोक्न पर्ने भएछ है। मजा भएको छ? हँ? ठुलो रुख यो चाहिँ, यो कति ठुलो रुख छ यो बर्राको रुख है। यहाँबाट कति धेरै घाँस निस्किन्छ है। यो के फुल हो? यसको फुलको नाम के हो? हँ?
गुलाब।
गुलाब। बारीमा पनि क्या राम्रो फुल फुलेको रहेछ।
ऊ ब्लू कलरको फुल।
ब्लू हो यो? मेरो आँखाले त रेड रेड देखेछ।
र यो।
यो ब्लू हो। ब्लू पनि राम्रो छ, यो पनि राम्रो छ।
उ यहाँ छ फेरि यो त। दसैँमा बनाउनु भनेको अहिले।
दसैँमा फुल। वा उता त पानी पऱ्यो हेर नि त।
यहाँ त पानी पऱ्यो।
यता त पानी परेन। ल जाऊँ। कति धेरै कागती रोपेर गएको थियो, त्यो चाहिँ एउटा पनि छैन रहेछ। सुन्तला चाहिँ रहेछ, त्यो पनि सबै मर्न लागेको। सर्प जस्तो के भन्छ यसलाई, चिचिन्डा।
यो तरकारी कति मिठो हुन्छ। सो फाइनली घर आइपुगेँ। हाम्रो घरमा दुई दुईवटा डगी रहेछ, एउटा अनि यो दुईवटा। यो चाहिँ राति बेसरी भुक्दो रहेछ। के हो यसको नाम?
खैरी।
त्यो घर आइपुग्यो। अब म चाहिँ अमिलो लिएर आउँछु है, अमिलो लिएर आउँछु, मजाले साँधेर खाने है। चलो म अमिलो लिन्छु। अमिलोको रुखमा आइसक्यो। अब कन्सा टिपेर लिएर जाम जाम भइरहेछ। म थुप्रै भयो नखाएको, पहिलोचोटि खाँदैछु अब। ल यो घरमा ल्याएर चट्ट अमिलो पिरो हालेर खाने। कति खान्छ?
के?
अमिलो
जति छ त्यति खाने।
सबै खान्छ एउटा। ल अमिलो रेडी भइसक्यो। ल खाऊ त ल। खै खाऊ खाऊ छिटो।
ल खानु पहिला।
ल म खान्छु है। अमिलो खानु मुखमा पानी आउँछ बा। ल अमिलो खाऊ छिटो। काम खत्तम भयो अब भयो नानी। त्यो खोर्सानी नखाऊ। मजा आइरह्यो, मजा आयो। हामीले चिनी लिएर आएको छु, अझ यहाँ चिनी हालेर खाने है। थुप्रो हाल्नु पर्छ चिनी।
या बेबी।
यो चोक्टा त खान सक्दैन, चोक्टा त फालिदिने हो। आँखा चिम्मे गर्ने। यो म निचारे खाने त, ऊ यो निचाऱ्यो भने त्यो आँखामा पस्छ कि। अमिलो खाएर भ्याइसक्यो। हामी चाहिँ अब बाख्रा चराउन जान लागेको। सो एकछिन बाख्रा चराउन जान्छु, अनि त्यसपछि फेरि 9 बज्यो। अब 1-2 घन्टा चराएपछि आएर खानासाना खाने। ल हाम्रो फुच्चीले चाहिँ बाख्रालाई धपाउँदैछ। मैले चाहिँ के कस्तो राम्रो बेलौती टिपेँ यहाँ, यसलाई खाने भनेको अघि अमिलो खाएँ नि त, अमिलो खाएपछि त अब दाँत कुहिरिन्छ, अब खानै सक्दैन। जस्ट ट्राई हान्छु, पछि पछि हिँड्नुपर्छ नत्र बाघले खाइदिन्छ। बाघ आउँछ नि त, यता आउँछ आउँदैन नानी? ल हामी चाहिँ बाख्रा साख्रा चराएर आएर खानासाना खाएर मजाले नुहाएर बसिरहेको। सो तपाईँहरूले भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। So next day next vlog, tata bye.